योभन्दा अगाडि सबैभन्दा पहिलाको जुन कार्यक्रममा हामी रसिकजी, बाबुदाई, विपिन सलामीजी, हामी सायद त्यो कार्यक्रममा जुन नामक एउटा कार्यक्रम हुँदैछ, म अलिकता गजलको माहौलबाट भन्दा अनि दाइले भन्दै गर्दाखेरि फेरि पनि यति राम्रो कार्यमा, यति राम्रो काममा सधैँ सधैँ हामीले अनि यो सामाजिक कार्यमा किन चाहिँ नबस्ने भनेर मैले टाइम मिलाएँ, तर बिचमा फेरि पनि धन्न धन्न बस्न पायौँ र यो कामको लागि अनि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, अरुणालाई पनि एकदमै धेरै धन्यवाद। अनि यो कार्यक्रम अझै अझै धेरै लामो समय जाओस्। यति कोकिल कण्ठी, यति सुरिलो आवाज छ, जसको आवाजमा चाहिँ यति होइन हामी सङ्गीत सिक्ने सङ्गीतको विद्यार्थी भन्छौँ, किन नगर्ने त, सँगै सँगै यो एउटा हाम्रो अग्रज अनुजको एउटा तालमेल पनि होला सायद, बिगाऱ्यो भने क्षमा पाऊँ। लय नै बिर्सेँ त मैले।
दिदी अलिकति सुरु गरिदिनु, दिदीले भनिहाल्छ।
सिगारी पटारी सबेरै सबेरै, सिगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, सिंगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, न कोही छ देख्ने न कोही छ सुन्ने, न कोही छ देख्ने न कोही छ सुन्ने, न कोही छ देख्ने न कोही छ सुन्ने, नयनको जुवारी सबेरै सबेरै, सिगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै। दिदीको जति मैले गाउन सक्दिनँ र पनि आदरणीय दी शीतल कादम्बिनी दिदीको शब्दमा शब्द गजललाई चाहिँ मैले गाउने कोसिस गरिरहेको छु या तरुण वाचन गर्ने कोसिस गरिरहेको छु। निशाना बनाइछ छताक्दैछ म, के छ? निशाना बनाई छताक्दै मलाई, अरे यो सिकारी सबेरै सबेरै, सिगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै। मैले 3 सेर मात्रै वाचन गरेँ, हेर्नु त गजलमा कति पावर छ। दिदीको गजल वाचन गर्दा गर्दै मलाई पसिना आइसक्यो। म आफ्नो गजल वाचन गरेँ। आजै भोलि छ मलाई, यो अघिको गजल चाहिँ आदरणीय दिदी शीतल कादम्बिनी दिदीको गजल, मैले दिदीको सामुन्ने मैले अग्रज हामीले सिक्दै आइरहेको के थियो गजल, कस्तो हुनुपर्थ्यो, ती गजलहरू चाहिँ अग्रजबाट सिक्दै आइरहेको भएर चाहिँ अग्रज अनुजको एउटा सम्बन्ध पनि होला यो। अबको पुस्ताहरूले त्यो हुनु पनि जरुरी छ जस्तो लाग्छ। यो एउटा सम्मान पनि हो दिदीको लागि। आजै भोलि छ मलाई घर छोड्नु पर्ने, आजै भोलि छ मलाई घर छोड्नु पर्ने, बा आमालाई यही छ खबर छोड्नु पर्ने। आजै भोलि छ मलाई घर छोड्नु पर्ने, बा आमालाई यही छ खबर छोड्नु पर्ने, म आएको पनि कसैले थाहा पाओस् न, म आएको पनि कसैले थाहा पाओस् न, अरे म आएको पनि कसैले थाहा पाओस् न, केही रहेछ ऐनामा असर छोड्नु पर्ने, केही म आएको पनि कसैले थाहा पाओस् न, केही रहेछ ऐनामा असर छोड्नु पर्ने।
के बाध्यता थियो र महाराज भनिस्यो, के बाध्यता, अरे के बाध्यता थियो र महाराज भनिस्यो। आजै भोलि छ मलाई घर छोड्नु पर्ने, बा आमालाई यही छ खबर छोड्नु पर्ने। के बाध्यता थियो र महाराज भनिस्यो, के बाध्यता थियो र महाराज भनिस्यो। ओखतीको बोतलमा जहर छोड्नु पर्ने। के बाध्यता थियो र महाराज भनिस्यो, ओखतीको बोतलमा जहर छोड्नु पर्ने। नमस्कार, मैले 3 सेट भने। घाम आइज बस मेरो घरको छानामाथि, घाम आइज बस मेरो घरको छानामाथि, दुःखको झरी बर्स्यो मेरो खुसीको दानामाथि।
ओहो।
घाम आइज बस मेरो घरको छानामाथि, दुःखको झरी बर्स्यो मेरो खुसीको दानामाथि। तिमी प्रतिको प्रेमले पागल बनाइसक्यो, तिमी प्रतिको प्रेमले पागल बनाइसक्यो, तिमी प्रतिको प्रेमले पागल बनाइसक्यो। आउन छाडिदेऊ अब किताबको पानामाथि, आउन छाडिदेऊ अब किताबको पानामाथि। घाम आइज बस मेरो घरको छानामाथि। गुमनाम छे, गजलको यो 3 सेर मात्रै छ यो पनि। गुमनाम छे लुकामारी खेलिरहेकी छोरी, गुमनाम
लुकामारी।
छे लुकामारी खेलिरहेकी छोरी, अरे गुमनाम छे लुकामारी खेलिरहेकी छोरी, भर्खरै घाँगर भेटियो पुलिस थानामाथि,
ओहो।
भर्खरै भर्खरै घाँगर भेटियो पुलिस थानामाथि। घाम आइज बस मेरो घरको छानामाथि, दुःखको झरी बर्स्यो मेरो खुसीको दानामाथि।
ओहो,
धन्यवाद।
गजब गजब।
घामकै कुरा रहेछ। घाम आउँछ कि आँगनमा जुन पहिला, घाम आउँछ कि आँगनमा जुन पहिला, उसको पर्खिरहने आशा बाँचुन पहिला। घाम आउँछ कि आँगनमा जुन पहिला, उसको पर्खिरहने आशा बाँचुन पहिला। चराहरू छन् आमालाई साथी आइदिने,
अह।
चराहरू छन् आमालाई साथी आइदिने, फिजाउन दे खलामा बिस्कुन पहिला।
ओहो।
चराहरू छन् आमालाई साथी आइदिने, फिजाउन दे आँगनमा बिस्कुन पहिला। घाम आउँछ कि आँगनमा जुन पहिला। सजिलै म उसको महारानी भएर बसिदिन्थे, सजिलै सजिलै म उसको महारानी भएर बसिदिन्थे। आएर एकपटक जिन्दगी मागुन् पहिला, आएर एकपटक जिन्दगी मागुन् पहिला। घाम आउँछ कि आँगनमा जुन पहिला, उसको पर्खिरहने आशा बाँचुन् पहिला। गजलको अन्तिम शेरमा छु। बाध्यताले जल्लाद बनेको हुन सक्छ, बाध्यताले जल्लाद बनेको हुन सक्छ, अरे बाध्यताले जल्लाद बनेको हुन सक्छ। उनी अपराधी भन्दा मेरा बा हुन् पहिला, उनी अपराधी भन्दा मेरा बा हुन् पहिला। घाम आउँछ कि आँगनमा जुन पहिला, उसको पर्खिरहने आशा बाँचुन् पहिला। धन्यवाद।
ओहो, क्या बात।
बिर्सन्छु भनेर मलाई, खासमा मैले अर्को गजल तयार गरेको थिएँ।
फेरि भन्ने।
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला।
अह।
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। उम्लिनु हुँदैन मित्र दुध जसरी, उम्लिनु हुँदैन मित्र दुध जसरी, अरे उम्लिनु हुँदैन मित्र दुध जसरी, पोखिनु पर्ला भुइँमा बजारिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर, फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर, यो आगोमा परेपछि पग्लिनु पर्ला, यो आगोमा परेपछि पग्लिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला। म त्यही आमा हुँ घरबाट निस्किएको, म त्यही आमा हुँ घरबाट निस्किएको, छोरोले बोलायो भने फर्किनु पर्ला, छोरोले बोलायो भने फर्किनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला। ए फुल ए फुल दिल खोलेर नमुस्कुरान है, ए फुल दिल खोलेर नमुस्कुरान है, फेरि कुनै देवताको लागि भाँचिनु पर्ला, बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। गजलको अन्तिम शेरमा छु। मुगलान पस्नेसँग मन नसाड छोरी, मुगलान पस्नेसँग मन नसाड छोरी, फर्किएन भने जीवनभर पर्खिनु पर्ला, बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। म अर्को गजल। तिम्रो धोकाको के छ र ओखती बनेको, तिम्रो धोकाको के छ र ओखती बनेको, मेरै आँसुले पो हो कि यो नदी बनेको। तिम्रो धोकाको के छ र ओखती बनेको, मेरै आँसुले पो हो कि यो नदी बनेको। समयले खोसे पनि यो आँखा मेरो, समयले खोसे पनि यी आँखा मेरो, सुन्न पाऊ सङ्गी तेरो जिन्दगी बनेको। समयले खोसे पनि यी आँखा मेरो, समयले खोसे पनि यी आँखा मेरो, सुन्न पाऊ सङ्गी तेरो जिन्दगी बनेको। तिम्रो धोकाको के छ र ओखती बनेको। बगिनी थिए म पनि कुनै जमानामा, बगिनी थिएँ म पनि कुनै जमानामा, अरे बगिनी थिएँ म पनि कुनै जमानामा, उसैको प्यारमै हुँ जोगिनी बनेको। बगिनी थिएँ म पनि कुनै जमानामा, कसैको प्यारमै हुँ जोगिनी बनेको। तिम्रो धोकाको के छ र ओखती बनेको, मेरै आँसुले पो हो कि यो नदी बनेको। धन्यवाद। हो,
ठिकै छ।
जीवन सबै
गेस्टहरूले नै त्यस्तो भनेपछि कति पेल्नु।
होइन, यहाँहरूलाई चाहिँ यातना हुन्छ क्या।
एक सेर।
तर बेदको छेउै सुरु भएको थिएन।
उता भन्नुपर्छ है यतापट्टि पनि।
शङ्काको